मलाई यिनीहरूले देख्नु पाउँदैन थियो, त्यस्तोसम्म टर्चर दिनुहुन्थ्यो उहाँले। म पहिल्यै मेरो नानी, ठुलो नानी पनि 18 महिनाको छोडेर मैले कमाउनु गएको थिएँ। 2 वर्षसम्म। त्यतिखेरको सेलरी भनेको महिनाको 30 रुपियाँ हुन्थ्यो यसको कुवेतमा। कमाएर मैले दिएको पनि हो। आउँदाखेरि 1 रुपियाँ पैसा पनि देखाउनु भएन। अब त्यस्तै भयो, अब कमाउँछु भनेर छोडेर हिँडेँ। अब मेरो बालबच्चा पाल्नै नसक्ने भएर उसलाई साह्रै गाह्रो हुन्थ्यो मेरो नानी, चार चारवटा नानी पाल्न। म जान्छु भनेर हिँडेँ। हिँडेपछि अब त्यस्तै त्यस्तो त्यस्तै भयो।
बस्नुहुन्छ अरे आमा, जस्तो 18 वर्षसम्म त के अरे छुट्टाछुट्टै हुनुभएको थियो होइन, अब अरू 2 वर्ष अरे।
अब के भन्नु त, नजानु भन्छ नि, अब बुढी भइसक्नु भयो है। अब अहिलेको
आमा कहाँ बुढी हुनुभएको थियो हेर्नु त, अहिले पनि बुढी हुनुभएको छैन।
40 कटिसक्यो त,
45 के को 40,
बाइक चाहिँ त 40 कटिसक्यो, 45 कटिसक्यो, अनि अब त बुढी भइसक्नु भयो नि। अनि हेर्नु नि, त्यत्रो बच्चाको आमा अझै पनि दुःख गर्दा गर्दै जिन्दगी जानुभयो क्या।
के गर्नु त अब।
तपाईँलाई चाहिँ अब धरानमा जान मन छ कि छैन यता माइती?
अबै मलाई कहाँ मात्रै जानु मन छैन।
मेरो नानीहरूको यादमा धेरै तडपे, धेरै ऊ भएर पनि बसेँ। अब मेरो छोरीले चाहिँ त्यो दिनहरू त्यस्तोहरू छोरीको जिन्दगीमा चाहिँ नआओस्। अब एउटा छोरी छ, एउटा छोरा छ, अब त्यस्तो नहोस्। आमाको देखेर पनि आमाको देखेर पनि उनीहरूले जानोस्, सिकोस्, त्यो दिनहरू नहोस्, नदोहोरियोस्। एउटा नाति छ, एउटा नातिनी छ, उनीहरूलाई बाबा आमा दुवैको माया दियोस् भन्छु म।
छोरीमा चाहिँ जस्तो तपाईँले यो कुराहरू गर्दै गर्दा नि गल्ती गरेछु मैले त भनिहाल्नु भयो, त्यो ठिक छ, अलग बाटो रह्यो होइन।
मेरो नजरमा चाहिँ
अब यतिखेर त्यो समय छ नि, यतिखेर फेरि फर्केर त्यही दिनमा भएको भए चाहिँ के गर्नुहुन्छ? मानिलिनुहोस् अब तपाईँ छोडेर जानु भएको छैन, छोरी सानै हुनुहुन्छ, जति 6-7 महिनाको होइन, यदि त्यो समय फर्कियो भने चाहिँ कसरी सुधार्नुहुन्छ त्यसलाई?
अब त्यो समय नै फर्केको थियो भने, अब त्यही समयमा त्यही ठाउँमा बसेको थियो भने मलाई यिनीहरूले देख्नु पाउँदैन थियो। त्यस्तोसम्म टर्चर दिनुहुन्थ्यो उहाँले। अब झाँटक्सी खानुहुन्थ्यो। म पहिल्यै मेरो नानी, ठुलो नानी पनि 18 महिनाको छोडेर मैले कमाउनु गएको थिएँ। 2 वर्षसम्म। त्यतिखेरको सेलरी भनेको महिनाको 30 रुपियाँ हुन्थ्यो यसको कुवेतमा। कमाएर मैले दिएको पनि हो। आउँदाखेरि 1 रुपियाँ पैसा पनि देखाउनु भएन। अब रन्डीबाजी गरेर हिँड्ने त होइन उहाँ, खालि जाडक्सी खाने, यसो तास जुवा खेलिदिने गर्नुहुन्थ्यो। अनि पछि पनि अब त्यस्तै भयो। अब कमाउँछु भनेर छोडेर हिँडेँ। अब मेरो बालबच्चा पाल्नै नसक्ने भएर उसले कामै नगरिदिने, जहाँ रक्सी खाने, त्यसरी अब यसो 2-4 पैसा भयो भने तास खेलेर हप्ता दिन, 3 दिन हप्ता दिनसम्म हराइदिनुहुन्थ्यो। मलाई साह्रै गाह्रो हुन्थ्यो मेरो नानी, चार चारवटा नानी पाल्न। म जान्छु भनेर हिँडेँ। हिँडेपछि अब त्यस्तै त्यस्तो त्यस्तै भयो। अनि
तपाईँको जस्तै यदि कोही व्यक्तिको परिवारमा पनि त्यसरी नै घटना घटिरहेको छ, अथवा भनौँ श्रीमानले त्यसरी नै रक्सी खाएर काम नगरेर आवारागिरी गरेर हिँडिराख्नु भएको छ भने कोही, तपाईँले चाहिँ कसरी सल्लाह सुझाव दिनुहुन्छ ताकि परिवार उहाँहरूको पनि सुध्रियोस् भन्ने हाम्रो चाहना रहन्छ, कसरी भन्नुहुन्छ, सम्झाउनुहुन्छ?
अब त्यो त अब
यदि कोही व्यक्ति चाहिँ तपाईँको जस्तै घरमा त्यस्तै समस्या आइरहेको छ भने अलिकति तपाईँले आज सम्झाएको कुरोले गर्दा कतै उहाँहरूले सुनेर आफ्नो परिवारलाई कन्ट्रोल गरेर त्यो कुरालाई छोडेर होइन,
त्यो म त के भन्छु भने त्यस्तोहरू नगरिदिनु होइन। बालबच्चा हुन्छ, बालबच्चाको आत्मा रुन्छ, त्यस्तो नगरिदिनु। त्यस्तो खाँदै हुनुहुन्छ भने त्यसरी पीडा दिनुभएको छ घर परिवारलाई भने चट्टै छोडिदिनु, त्यो काम नगर्नु। मैले त्यस्तो गरेर अब मैले आज म यस्तो भएँ। अब उसको बाबाले त्यसरी सुनिदिएको थियो भने आज मेरो छोराछोरी मेरो काखमा हुन्थ्यो, म कति खुसी हुन्थेँ। अब अहिले भेटेर पनि म आफूलाई नै मैले गल्ती गरेँ जस्तो लाग्छ अहिले पनि मलाई त्यस्तो।
अहिले पनि है गिल्टी हुन्छ मनमा,
हजुर हजुर।
के भन्नुहुन्छ मम्मीलाई? अब लगभग मम्मीले सबै कुरा गरिसक्नु भएको छ तपाईँको मम्मीले।
के भन्नु, त्यतिखेर यदि म अहिलेको उमेरको अथवा अलि सानै उमेरको, अलि म बुझ्ने अब बोल्न सक्ने मात्रै भइदिएको भए नि बाबालाई सम्झाउँथेँ है, बाबा यस्तो नगर्नु भनेर सम्झाउँथेँ, बुझाउँथेँ। मम्मीले मम्मीको गल्ती भयो भन्नुहुन्छ, तर मेरो नजरमा मम्मीलाई गलत चाहिँ मैले देखिनँ कतैबाट।
पछिल्लो समयमा हामीले भिडियो उठाउँदाखेरि तपाईँले भन्नुभएको थियो हामीले कसले रोक्न सक्छ मम्मी, हाम्रो अवश्य भेट हुन्छ भनेर चाहिँ तपाईँले बोल्नु भएको थियो, याद छ?
हजुर, आफ्नो मनदेखि इच्छा भयो भने त भेट भइहाल्छ नि।
इच्छा शक्ति भयो भने हुन्छ।
इच्छा, हजुर, इच्छा शक्ति भयो भने त भइहाल्छ।
तर तपाईँहरूलाई भेट गर्नलाई कसैले रोक्न सकेन नि अब त।
सकेन।
रोक्न पनि चाहेन, भगवान् पनि सकेन।
कसैले रोक्दा नि रोकेन। अब मेरो छोराछोरीसँग भेट्न मलाई कसले रोक्छ र? अब मेरो छोराछोरीले आमा।
तर कतिपय भन्छन् नि के अरे कुवेतमा अरू अरूको देशमा खाडी मुलुकमा गइसकेपछि होइन ज्वाइँको अवस्था त्यो भयो, दुर्घटनामा पर्नुभयो, उहाँ जेलमा हुनुहुन्थ्यो होइन, हिरासतमा हुनुहुन्थ्यो। त्यो बेलामा तपाईँ आउनुभयो, साउसाउनीले पनि कति सजिलै फ्री हिसाबले पनि तपाईँलाई छोडिदिनु भएछ आउनलाई।
एकदम उनीहरू अब विश्वासिलो, अब मैले विश्वासिलो काम गर्थेँ, म राम्रो काम गर्थेँ। मेरो यसरी यसरी यति वर्ष पछाडि मेरो छोरी भेटाएको छ मैले, उसको श्रीमान चाहिँ यस्तो यस्तो भएर जेलमा पस्यो, मेरो नानीले फोन उठाएको छैन, पहिला पनि यस्तो यस्तो मैले सम्झाएँ, अब भाषा बुझिहाल्थेँ। सम्झाएपछि उनीहरूले लु जा गएर आइज, जम्मा 1 महिनाको छुट्टी दिन्छु, गएर आइज भनेर भन्यो अनि पठाइदियो। अनि त्यताको त्यो अब त्यो कानुनी खोइ के जाति के जाति भएर एम्बेसी पेपरहरू नपाएर चाहिँ म फर्किन सकिनँ।
18 वर्षदेखि तपाईँ गायब हुनुभयो, हराउनुभयो, सम्पर्क विहीन हुनुभयो, सिधै तपाईँ कुवेतमै हुनुहुन्थ्यो पहिलेदेखि?
म पहिलादेखि नै आउने जाने हो, आउने जाने।
आउनु जानु।
अब उता
कुवेतको कुन ठाउँमा हुनुहुन्थ्यो?
म कुवेतको अहिले चाहिँ म कुवेतको त्यो जाहरा भन्ने ठाउँमा थिएँ।
जारा राजधानी कि के हो त्यो, क्यापिटल के होइन?
हजुर, राजधानी नै होला।
राजधानी हो।
अब बाहिर निस्किन पाउँदैन थियो, अब हामी भित्र काम गर्नुलाई त्यति साह्रो थाहा पनि हुँदैन, बाहिर के हो कसो हो भन्ने थाहा हुँदैन।
ल म पनि अलिक कन्फ्युज भएँ। कुवेतमा कतिपय नेपाली चेलीहरू फँसेको कुराहरू आउँछ, कतिपय रुँदै लाइभमा आएर चाहिँ म यहाँ आएर अलपत्र परेँ, मलाई बेचियो भन्ने कुराहरू आउँछ होइन। तपाईँले चाहिँ त्यस्तो देख्नुभयो कि भएन त्यहाँ नेपाली चेली?
मैले त त्यस्तोहरू त मैले त भेटेन। अब म पनि हुन त अब सबैजना बेचेकै हुन्छ घरको कामको लागि गएको मान्छेहरू चाहिँ। अब कसैको चाहिँ अब भाग्य राम्रो हुन्छ र राम्रो ठाउँ राम्रो घर राम्रो साउसाउनी पर्छ भने कसैको चाहिँ अब अलिक किचक, अलिक खानु नदिने, सेलरीहरू टाइममा नदिनेहरू पनि हुन्छन् भन्छ। तर म चाहिँ जतिचोटि गयो त्यतिचोटि नै मेरो चाहिँ राम्रै थियो सबै।
कति घन्टा काम गर्नुपर्ने रहेछ नर्मल्ली त्यहाँ?
नर्मली भनेको 17-18 घन्टा,
17-18 घन्टा।
कहिलेकाहीँ त 20 घन्टा त्यस्तो नै हुन्छ।
अनि 4 घन्टा सुतेर अनि शरीरलाई
अब त्यस्तै हो, अब पुऱ्याउनु पर्छ, पुऱ्याउनु पर्छ, अब के गर्नु।
आराम पुग्छ? त्यत्रो वर्ष बस्नुभयो होइन, केही रुपैयाँ पैसाहरू जम्मा गर्नुभयो होला हजुर?
अब कमाउनु त अब धेरै कमाएको थियो, अब धेरै भन्नाले नै अब कमाउनु त कमाएको थियो, अब खै त्यस्तै हो, खर्च हुन्छ।
जग्गाहरू पनि जोड्नु भयो कि केही?
छैन, जग्गा जोडेको छैन भन्दाखेरि अब ऐलानीमा अलिकति घरेडी छ, त्यसमै धरानमा।
कुन ठाउँमा? ए धरानको कहाँनिर?
धरानमा 17,
त्यो तर के अरे देउराली?
देउरालीतिर होइन, यो धरान घोपा क्याम्प छेउमा हो,
ए माथि घोपा क्याम्पमा।
त्यसको छेउमा छ।
कहिलेकाहीँ जानुहुन्छ धरान?
म त्यतै बस्छु।
ए अब धरान, अब जस्तो तपाईँ यहाँ बस्नु भएको छ अहिले, धरान जानुहुन्छ फेरि?
धरानबाटै आएको, अस्तिको दिन पनि धरानबाटै आएको। अब छोरी ज्वाइँलाई भेट्न मन लाग्यो।
छरछिमेकीलाई थाहा छ धरानमा तपाईँको छरछिमेकीलाई प्रकाश गुरु चाहिँ तपाईँको ज्वाइँ हो भनेर
सबैलाई थाहा छ।
के भन्नुभयो?
अनि भाग्यमानी मम्मी रहेछ, यस्तो गुरुसँग अब छोरी पुगेको छ, त्यस्तो त्यस्तै कुरा गर्छ सबैले।
तपाईँको भिडियो सार्वजनिक भइसकेपछि धरानको तपाईँको छरछिमेकीहरूले पनि हेर्नु भएको रहेछ।
धेरैले हेर्नुहुन्छ नि, धेरैले धेरैले
अस्ति तपाईँ धरान जाँदाखेरि भन्नुभयो होला उहाँ,
सबैजनाले भन्दै हुनुहुन्थ्यो, तिम्रो त यस्तो पो रहेछ होइन भन्दै कुरा गर्नुहुन्थ्यो।
त्यो भन्दा चाहिँ कस्तो लाग्दो रहेछ तपाईँ एउटा महान भएको आमाले?
खुसी खुसी लाग्छ, खुसी।
खुसी लाग्छ।
एकदम।
ल यो भिडियो पनि हेर्दै हुनुहुन्छ भने तपाईँको धरानको छरछिमेकीवासीहरूलाई के भन्नुहुन्छ
अब के भन्नु
जसले तपाईँलाई तपाईँको छरछिमेकी भएर साथ र सपोर्ट होइन गरिराख्नु भएको छ?
धेरैले साथ सपोर्ट दिनुभएको छ, सबैलाई धन्यवाद भन्छु म। अब कसैले नराम्रो भन्दैन, अब जो कोही पनि अब तिम्रो ठाउँमा भएको भए यस्तै गर्थ्यो, अब त्यस्तै त्यस्तै अब सल्लाहहरू दिनुहुन्छ, खुसी लाग्छ।
धरानको छरछिमेकीले भन्नु थिएन गुरु हुनुहुँदो रहेछ तपाईँको श्रीमान प्रकाश भुजेल होइन, उहाँसँग त धेरै पैसा छ भनेर भन्नु भएन।
अब भन्नेले त भनिहाल्छ नि, अब छ छैन, अब उहाँहरू भित्रै छ, अब मलाई त के थाहा। अब भन्नुहुन्छ, अब अन्जुको दुःखको दिनहरू चाहिँ अब गयो, अब सुखको दिन आयो, अब यस्तो त्यस्तो अब ठुलो बडा मान्छे अब को सासू हुनुभएको छ, अब दुःखको दिनहरू तिमीले दुःख गर्नु पर्दैन होला भन्छ। अब हुनु त अब भन्नेले जे पनि भन्छ, आफ्नो दुःख आफैसँग छ।
अब भन्नेको मुख थुन्न सक्दैन, भनिहाल्छन्।
अब कति बस्ने सोच छ अब तपाईँको कुवेत?
कुवेत अब म लगभग 2 वर्ष जति बस्नु पाएँ भने केही गर्न सक्छु कि भन्ने विचार।
मतलब केही आर्थिक पैसाहरू सङ्कलन गरेर होइन?
हजुर हजुर, 2 वर्ष जति बस्नु पाएँ भने अब मेरो यो बच्चाको सानो सानो अपरेसन गर्नुपर्ने छ।
के भएको छ खास? अस्ति नै यो कुरा पनि आएको थियो।
यो बच्चालाई हर्निया भएको छ, अनि त्यही हिसाबले चाहिँ म 6-7 महिनापछि मात्रै आउने कुरा भएको थियो। अचानक ज्वाइँलाई त्यस्तो भयो, मैले थाम्न सकेन, आमाको मन त हो, कुदेर आइहालेँ, फर्केर जान्छु भनेर फर्केर जान नि मिलिरहेको छैन। अब 3 महिना जति पछि चाहिँ हुन्छ जाने।
ए के भन्नुभयो? अब बस्नुहुन्छ अरे आमा, जस्तो 18 वर्षसम्म त के अरे छुट्टाछुट्टै हुनुभएको थियो होइन, अब अरू 2 वर्ष अरे।
के भन्नु त, नजानु भन्छ नि, अब बुढी भइसक्नु भयो है। अब अहिलेको
आमा कहाँ बुढी हुनुभएको थियो हेर्नु त, अहिले पनि बुढी हुनुभएको छैन।
40 कटिसक्यो त,
45 के को 40,
पाइप चाहिँ त 40 कटिसक्यो, 45 कटिसक्यो, अनि अब त बुढी भइसक्नु भयो नि। अनि हेर्नु नि त्यत्रो बच्चाको आमा अझै पनि दुःख गर्दा गर्दै जिन्दगी जानुभयो क्या।
के गर्नु त
तपाईँलाई चाहिँ अब धरानमा जान मन छ कि छैन यता माइती?
अबै मलाई कहाँ मात्रै जानु मन छैन। म धरानमा मेरो माइतीमा जानु पाएँ त म त कति खुसी पो हुन्थ्यो।
अब लानुहुन्छ ज्वाइँलाई, अब सम्झाएको छु, बुझाएको छु, बुझ्नु भएको थिएन होला। अब हामी तामाङको रीतिथिति कस्तो हुन्छ, अब बाउ माइतीलाई अब सगुन लानुपर्ने हुन्छ, बाउ माइती चिनाउनु पर्ने हुन्छ, अनि काट्छ नि।
कति कुरा काट्छन् होला गाउँमा, सगुन एउटा पनि लगेको छैन, बच्चा पाएर यत्रो भइसक्यो।
अब लानुहुन्छ,
अनि
अब छोरीले जिस्काइसकिन् है, कत्रो भइसक्यो नि।
होइन नि,
अब जानुहुन्छ, अब लानुहुन्छ। अब मैले सम्झाएको छु ज्वाइँलाई, हामी तामाङहरूको रीतिथिति यस्तो हुन्छ, अब त्यो चाहिँ बुझाउनु पर्ने हुन्छ ज्वाइँ, तपाईँले त्यो गरिदिनु भनेर मैले भनेको छु ज्वाइँलाई।
हजुर,
हुन्छ मम्मी, म समय मिलाएर म गर्छु भन्नुभएको छ।
धरानमा चाहिँ अब जानु चाहिँ मन छ होइन?
सबैजना लिएर जानु मन छ, मेरो जस्तै घर भए पनि झुप्रै भए पनि मेरो छोरी ज्वाइँ नाता नातिनी सबलाई लानु मन छ।
मलाई त धरान थाहा छ, किन भन्दा म त्यही हुर्केको जन्मेको मान्छे हो, त्यो भएर।
मलाई थाहा छैन, म काठमाडौँ पनि धेरै घुमेको छैन म।
धरान नाम सुन्नु भएको थियो पहिला?
सुनेको थिएँ धरान अब हर्क साम्पाङ, हजुर उहाँको नामले चिने हो।
हर्क साम्पाङ पहिला सुन्नुभएको थिएन?
थिएन थिएन,
हर्क साम्पाङको नामले चाहिँ धरान चिन्नुभयो तपाईँले।
त चिनेको थिएन।
अनि तपाईँको उता धरानमा त यतिखेर हर्क साम्पाङ हुनुहुन्छ, पुरा धरान पुरै चेन्ज बनाउनु भएको छ, राम्रो गर्नु भएको छ भनेर के भेट्नुभयो त्यहाँ?
अब के भेटेँ भन्दा नि अब त्यहाँनिर अब हर्क साम्पाङले चाहिँ धेरै राम्रो गर्नुभएको छ। अब मलाई बोल्न त आउँदैन, कति मान्छेहरूलाई पानीको दुःख थियो, कहाँ कहाँबाट पानी ल्याइदिनु भएको छ, धरानलाई स्वर्ग बनाउनु भएको छ उहाँले।
तपाईँहरूको एरियामा चाहिँ पानीको कतिको सुविधा छ?
सबै सुविधा छ अहिले,
हर्क साम्पाङज्यूले ल्याउनु भयो?
उहाँले ल्याउनु भएको।
अनि पहिला चुनाव हुने बेलामा हर्क साम्पाङको विजय भयो भनेर थाहा थियो, उठ्दै हुनुहुन्छ भन्ने थाहा थियो? तपाईँको त्यो माथि घोपा क्याम्पदेखि नजिक नजिकै बस्नुहुन्छ उहाँ पनि?
नजिकै हो हजुर।
छिमेकी हुनुहुन्छ?
छिमेकी भन्दा नि अलिकति वरपर, अब त्यही 10 मिनट जति लाग्छ हामी।
तपाईँहरूको घरबाट अलिकति उता मात्रै
हजुर, मेरो चाहिँ 17 हो।
उहाँको 18 कि कति हो क्या?
18 हजुर।
18 हो। हुन्छ, रमाइलो कुराकानी गऱ्यो। अलिकति आज हामीले नानीसँग चाहिँ कमै बोलेछौँ क्या हो, अन्याय गरेको क्या मैले?
अगाडि बोल्नुभयो नि त, त्यही पुग्यो, धेरै बोल्नुहुन्न।
हो, भिडियोहरू साथीहरूले खुब हेर्नुहुन्छ है स्कुलमा?
अझ अब स्कुलमा भयो भने त मम्मीको भिडियो हेर्नुहुन्छ, अनि मम्मीले त यो लुगा लगाएर बनाउनु भएको छ, कस्तो राम्रो देख्नु भएको छ है। मक्खै साथीहरू पनि के
अनि साथीहरूले भन्नुहुन्छ म पनि तिमीसँगै बसेर इन्टरभ्यू दिनु पाए कस्तो हुन्छ होला भनेर लाग्थ्यो, भन्नुहुन्थ्यो कसैले?
इन्टरभ्यू चाहिँ भन्दैन, टिकटक चाहिँ बनाऊँ आऊ अब यसो कहिलेकाहीँ अब त्यहाँ हुन्छ त केही फेस्टिभल, अनि म्यामहरूसँग पनि टिकटक बनाउनु गरेको छ, अनि टिकटक रिपोस्ट गरिदेऊ ल।
म्यामहरूले पनि बनाउनु भन्नुहुन्छ?
म्यामहरूसँग बनाउने गरेको छ, उमा म्याम उहाँ हुनुहुन्छ क्या एउटा म्याम, उहाँले चाहिँ बनाऊँ भन्नुहुन्छ, बनाउने गरेको छ उहाँसँग। अनि एउटा भिडियो चाहिँ भाइरल भएको थियो जे होस् म्यामको टिकटक आइडीमा, अनि भाइरल भएको थियो। अनि अस्ति स्पोर्ट मिटमा पनि बनाउनु भयो, अनि भनिरहनु भएको थियो रिपोस्ट गरिदेऊ ल अरे। अनि जे होस् रमाइलो छ स्कुल, कहिलेकाहीँ हल्का नराम्रो लाग्छ त्यति हो।
ल, कार्यक्रमको अन्तिममा छौँ होइन, जाँदा जाँदै केही त्यस्तो छुटेका कुराहरू छन् भने भनिदिनु होला। केही छ छुटेका कुरा त्यस्तो?
छिटिक्कै कुरा त के हुनु अब,
टिकटक के भएको भन्ने सुनेको थिएँ, टिकटक कसले चोरी भयो भन्ने सुनेको थिएँ।
चोरी भएको भन्दा नि मोबाइल फुट्यो। अरे जस पूर्व तयारी गर्नु पर्ने रहेछ क्या मान्छेले हरेक कुरामा। यो कुरा चाहिँ अहिले आएर फिल भयो मैले। अब त्यो मोबाइल भइन्जेल अब पासवर्डहरू केही पनि याद नगर्ने, अहिले मोबाइल फुट्यो लास्टमा केही भएन। आइडीहरू।
सिम त्यो नम्बरबाट बनाएको त होला नि तपाईँले होइन?
हजुर, सिम त छ।
सिम कार्ड त होला नि। अनि सिम भयो त्यो निकाल्न मिल्नु बनाउनु।
न एप्पल आइडीबाट खोलेको थिएँ मैले खोल्दा चाहिँ त्यो एप्पल आइडीको पासवर्डै थाहा भएन।
ए ल हुन्छ, हस्। यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूको जीवन राम्रो होस्, सफल होस् है। विशेष गरी आफूको प्रहरी बन्ने इच्छा या नर्सिङ बन्ने इच्छा दुईवटा मध्ये छानेर कुन आफूलाई सुटेबल हुन्छ गर्नु होला है। हस्, धन्यवाद। बस्नुहुन्छ अरे आमा, जस्तो 18 वर्षसम्म त के अरे छुट्टाछुट्टै हुनुभएको थियो होइन, अब अरू 2 वर्ष अरे।
के भन्नु त, नजानु भन्छ नि, अब बुढी भइसक्नु भयो है। अब अहिलेको
आमा कहाँ बुढी हुनुभएको थियो हेर्नु त, अहिले पनि बुढी हुनुभएको छैन।
40 कटिसक्यो त,
45 के को 40
पाइँच चाहिँ त 40 कटिसक्यो, 45 कटिसक्यो, अनि अब त बुढी भइसक्नु भयो नि। अनि हेर्नु नि त्यत्रो बच्चाको आमा अझै पनि दुःख गर्दा गर्दै जिन्दगी जानुभयो क्या।
के गर्नु त
तपाईँलाई चाहिँ अब धरानमा जान मन छ कि छैन यता माइती?
अबै मलाई कहाँ मात्रै जानु मन छैन। म धरानमा मेरो माइतीमा जानु पाएँ त म त कति खुसी पो हुन्थ्यो।
अब लानुहुन्छ ज्वाइँलाई, अब सम्झाएको छु बुझाएको छु, बुझ्नु भएको थिएन होला। अब हामी तामाङको रीतिथिति कस्तो हुन्छ, अब बाउ माइतीलाई अब सगुन लानुपर्ने हुन्छ, बाउ माइती चिनाउनु पर्ने हुन्छ, अनि काट्छ नि।
कति कुरा काट्छन् होला गाउँमा, सगुन एउटा पनि लगेको छैन, बच्चा पाएर यत्रो भइसक्यो।
अब लानुहुन्छ,
अनि
छोरीले जिस्काइसकिन् है, कत्रो भइसक्यो नि।
होइन नि,
अब जानुहुन्छ, अब लानुहुन्छ। अब मैले सम्झाएको छु ज्वाइँलाई, हामी तामाङहरूको रीतिथिति यस्तो हुन्छ, अब त्यो चाहिँ बुझाउनु पर्ने हुन्छ ज्वाइँ, तपाईँले त्यो गरिदिनु भनेर मैले भनेको छु ज्वाइँलाई।
हजुर,
हुन्छ मम्मी, म समय मिलाएर म गर्छु भन्नुभएको छ।
धरानमा चाहिँ अब जानु चाहिँ मन छ होइन?
सबैजना लिएर जानु मन छ, मेरो जस्तै घर भए पनि झुप्रै भए पनि मेरो छोरी ज्वाइँ नाता नातिनी सबलाई लानु मन छ।
मलाई त धरान थाहा छ, किन भन्दा म त्यही हुर्केको जन्मेको मान्छे हो, त्यो भएर।
मलाई थाहा छैन, म काठमाडौँ पनि धेरै घुमेको छैन म।
धरान नाम सुन्नु भएको थियो पहिला?
सुनेको थिएँ धरान अब हर्क सम्पन्न, हजुर उहाँको नामले चिने हो।
हर्क साम्पाङ पहिला सुन्नुभएको थिएन?
थिएन थिएन,
हर्क साम्पाङको नामले चाहिँ धरान चिन्नुभयो तपाईँले।
म त चिनेको थिएन।
अनि तपाईँको उता धरानमा त यतिखेर हर्क साम्पाङ हुनुहुन्छ, पुरा धरान पुरै चेन्ज बनाउनु भएको छ, राम्रो गर्नु भएको छ भनेर के भेट्नुभयो त्यहाँ?
अब के भेटेँ भन्दा नि अब त्यहाँनिर अब हर्क साम्पाङले चाहिँ धेरै राम्रो गर्नुभएको छ। अब मलाई बोल्न त आउँदैन, कति मान्छेहरूलाई पानीको दुःख थियो, कहाँ कहाँबाट पानी ल्याइदिनु भएको छ, धरानलाई स्वर्ग बनाउनु भएको छ उहाँले।
तपाईँहरूको एरियामा चाहिँ पानीको कतिको सुविधा छ?
सबै सुविधा छ अहिले,
हर्क साम्पाङज्यूले ल्याउनु भयो?
उहाँले ल्याउनु भएको।
अनि पहिला चुनाव हुने बेलामा हर्क साम्पाङको विजय भयो भनेर थाहा थियो, उठ्दै हुनुहुन्छ भन्ने थाहा थियो? तपाईँको त्यो माथि घोपा क्याम्पदेखि नजिक नजिकै बस्नुहुन्छ उहाँ पनि?
नजिकै हो हजुर।
छिमेकी हुनुहुन्छ
छिमेकी भन्दैन, अलिकति वरपर, अब त्यही 10 मिनट जति लाग्छ हामी।
तपाईँहरूको घरबाट अलिकति उता मात्रै
हजुर, मेरो चाहिँ 17 हो।
उहाँको 18 कि कति हो क्या?
18 हजुर।
18 हो। हुन्छ, रमाइलो कुराकानी गऱ्यो। अलिकति आज हामीले नानीसँग चाहिँ कमै बोलेछौँ क्या हो, अन्याय गरेको क्या मैले?
अगाडि बोल्नुभयो नि त, त्यही पुग्यो, धेरै बोल्नुहुन्न।
हो, भिडियोहरू साथीहरूले खुब हेर्नुहुन्छ है स्कुलमा?
अझ अब स्कुलमा भयो भने त मम्मीको भिडियो हेर्नुहुन्छ, अनि मम्मीले त यो लुगा लगाएर बनाउनु भएको छ, कस्तो राम्रो देख्नु भएको छ है। मक्खै साथीहरू पनि के
अनि साथीहरूले भन्नुहुन्छ म पनि तिमीसँगै बसेर इन्टरभ्यू दिन पाए कस्तो हुन्छ होला भनेर लाग्थ्यो, भन्नुहुन्थ्यो कसैले?
इन्टरभ्यू चाहिँ भन्दैन, टिकटक चाहिँ बनाऊँ आऊ अब यसो कहिलेकाहीँ अब त्यहाँ हुन्छ त केही फेस्टिभल, अनि म्यामहरूसँग पनि टिकटक बनाउनु गरेको छ, अनि टिकटक रिपोस्ट गरिदेऊ ल।
म्यामहरूले पनि बनाउनु भन्नुहुन्छ?
म्यामहरूसँग बनाउने गरेको छ, उमा म्याम उहाँ हुनुहुन्छ क्या एउटा म्याम, उहाँले चाहिँ बनाऊँ भन्नुहुन्छ, बनाउने गरेको छ उहाँसँग। अनि एउटा भिडियो चाहिँ भाइरल भएको थियो जे होस् म्यामको टिकटक आइडीमा, अनि भाइरल भएको थियो। अनि अस्ति स्पोर्ट मिटमा पनि बनाउनु भयो, अनि भनिरहनु भएको थियो रिपोस्ट गरिदेऊ ल अरे। अनि जे होस् रमाइलो छ स्कुल, कहिलेकाहीँ हल्का नराम्रो लाग्छ त्यति हो।
ल, कार्यक्रमको अन्तिममा छौँ होइन, जाँदा जाँदै केही त्यस्तो छुटेका कुराहरू छन् भने भनिदिनु होला। केही छ छुटेका कुरा त्यस्तो?
छिटिक्कै कुरा त के हुनु, अब
टिकटक के भएको भन्ने सुनेको थिएँ, टिकटक कसले चोरी भयो भन्ने सुनेको थिएँ।
चोरी भएको भन्दा नि मोबाइल फुट्यो। अरे पूर्व तयारी गर्नु पर्ने रहेछ क्या मान्छेले हरेक कुरामा। यो कुरा चाहिँ अहिले आएर फिल भयो। मैले अब त्यो मोबाइल भइन्जेल अब पासवर्डहरू केही पनि याद नगर्ने, अहिले मोबाइल फुट्यो लास्टमा केही छैन आइडीहरू।
सिम त्यो नम्बरबाट बनाएको त होला नि तपाईँले होइन?
हजुर सिम त छ
सिम कार्ड त होला नि। अनि सिम भयो त्यो निकाल्न मिल्नु बनाउनु।
होइन, एप्पल आइडीबाट खोलेको थिएँ मैले खोल्दाखेरि, त्यो एप्पल आइडीको पासवर्डै थाहा भएन।
ल हुन्छ, हस्, यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूको जीवन राम्रो होस्, सफल होस् है। विशेष गरी आफूको प्रहरी बन्ने इच्छा या नर्सिङ बन्ने इच्छा दुईटा मध्ये छानेर कुन आफूलाई सुटेबल हुन्छ गर्नु होला है। हस्, धन्यवाद।
मेरो नानीहरूको यादमा धेरै तडपे, धेरै ऊ भएर पनि बसेँ। अब मेरो छोरीले चाहिँ त्यो दिनहरू त्यस्तोहरू छोरीको जिन्दगीमा चाहिँ नआओस्। अब एउटा छोरी छ, एउटा छोरा छ, अब त्यस्तो नहोस्। आमाको देखेर पनि आमाको देखेर पनि उनीहरूले जानोस्, सिकोस्, त्यो दिनहरू नहोस्, नदोहोरियोस्। एउटा नाति छ, एउटा नातिनी छ, उनीहरूलाई बाबा आमा दुवैको माया दियोस् भन्छु म।
छोरीमा चाहिँ जस्तो तपाईँले यो कुराहरू गर्दै गर्दा नि गल्ती गरेछु मैले त भनिहाल्नुभयो, त्यो ठिक छ, अलग पाटो रह्यो होइन।
मेरो नजरमा चाहिँ गलत
अब यतिखेर त्यो समय छ नि, यतिखेर फेरि फर्केर त्यही दिनमा भएको भए चाहिँ के गर्नुहुन्छ? मानिलिनुहोस् अब तपाईँ छोडेर जानु भएको छैन, छोरी सानै हुनुहुन्छ जति 6-7 महिनाको होइन, यदि त्यो समय फर्कियो भने चाहिँ कसरी सुधार्नुहुन्छ त्यसलाई?
अब त्यो समय नै फर्केको थियो भने, अब त्यही समयमा त्यही ठाउँमा बसेको थियो भने मलाई यिनीहरूले देख्न पाउँदैन थियो। त्यस्तोसम्म टर्चर दिनुहुन्थ्यो उहाँले। अब झाँटक्सी खानुहुन्थ्यो। म पहिल्यै मेरो नानी, ठुलो नानी पनि 18 महिनाको छोडेर मैले कमाउनु गएको थिएँ 2 वर्षसम्म। त्यतिखेरको सेलरी भनेको महिनाको 30 रुपियाँ हुन्थ्यो यसको कुवेतमा। कमाएर मैले दिएको पनि हो। आउँदाखेरि 1 रुपियाँ पैसा पनि देखाउनु भएन। अब रन्डीबाजी गरेर हिँड्ने त होइन उहाँ, खालि जाडक्सी खाने, यसो तास जुवा खेलिदिने गर्नुहुन्थ्यो। अनि पछि पनि अब त्यस्तै भयो। अब कमाउँछु भनेर छोडेर हिँडेँ। अब मेरो बालबच्चा पाल्नै नसक्ने भएर उसले कामै नगरिदिने, झाँटक्सी खाने। त्यसरी अब यसो 2-4 पैसा भयो भने तास खेलेर हप्ता दिन 3 दिन हप्ता दिनसम्म हराइदिनुहुन्थ्यो। मलाई साह्रै गाह्रो हुन्थ्यो मेरो नानी, 4-4वटा नानी पाल्न। म जान्छु भनेर हिँडेपछि अब त्यस्तै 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 भयो। अनि
तपाईँको जस्तै यदि कोही व्यक्तिको परिवारमा पनि त्यसरी नै घटना घटिरहेको छ अथवा भनौँ श्रीमानले त्यसरी नै रक्सी खाएर काम नगरेर आवारागिरी गरेर हिँडिराख्नु भएको छ भने कोही तपाईँले चाहिँ कसरी सल्लाह सुझाव दिनुहुन्छ ताकि परिवार उहाँहरूको पनि सुध्रियोस् भन्ने हाम्रो चाहना रहन्छ, कसरी भन्नुहुन्छ, सम्झाउनुहुन्छ?
अब त्यो त अब
यदि कोही व्यक्ति चाहिँ तपाईँको जस्तै घरमा त्यस्तै समस्या आइरहेको छ भने अलिकति तपाईँले आज सम्झाएको कुरोले गर्दा कतै उहाँहरूले सुनेर आफ्नो परिवारलाई कन्ट्रोल गरेर त्यो कुरालाई छोडेर होइन,
त्यो म त के भन्छु भने त्यस्तोहरू नगरिदिनु होइन। बालबच्चा हुन्छ, बालबच्चाको आत्मा रुन्छ, त्यस्तो नगरिदिनु। त्यस्तो खाँदै हुनुहुन्छ भने त्यसरी पीडा दिनुभएको छ घर परिवारलाई भने चट्टै छोडिदिनु, त्यो काम नगर्नु। मैले त्यस्तो गरेर अब मैले आज म यस्तो भएँ। अब उसको बाबाले त्यसरी सुनिदिएको थियो भने आज मेरो छोराछोरी मेरो काखमा हुन्थ्यो, म कति खुसी हुन्थेँ। अब अहिले भेटेर पनि म आफूलाई नै मैले गल्ती गरेँ जस्तो लाग्छ।
अहिले पनि है गिल्टी हुन्छ मनमा।
अहिले पनि मलाई त्यस्तो हजुर हजुर
के भन्नुहुन्छ मम्मीलाई? अब लगभग मम्मीले सबै कुरा गरिसक्नु भएको छ तपाईँको मम्मीले।
के भन्नु त्यतिखेर यदि म अहिलेको उमेरको अथवा अलि सानै उमेरको अलि म बुझ्ने अब बोल्न सक्ने मात्रै भइदिएको भए नि बाबालाई सम्झाउँथेँ है, बाबा यस्तो नगर्नु भनेर सम्झाउँथेँ बुझाउँथेँ। मम्मीले मम्मीको गल्ती भयो भन्नुहुन्छ, तर मेरो नजरमा मम्मीलाई गलत चाहिँ मैले देखिनँ कतैबाट।
पछिल्लो समयमा हामीले भिडियो उठाउँदाखेरि तपाईँले भन्नुभएको थियो हामीले कसले रोक्न सक्छ मम्मी, हाम्रो अवश्य भेट हुन्छ भनेर चाहिँ तपाईँले बोल्नु भएको थियो, याद छ?
हजुर आफ्नो मनदेखि इच्छा भयो भने त भेट भइहाल्छ नि। इच्छा, हजुर इच्छा शक्ति भयो भने त भइहाल्छ,
इच्छा शक्ति भयो भने हुन्छ, तर तपाईँहरूलाई भेट गर्नलाई कसैले रोक्न सकेन नि अब त।
सकेन,
रोक्न पनि चाहिएन, भगवान्ले पनि सकेन।
कसैले रोक्दा नि रोकेन। अब मेरो छोराछोरीसँग भेट्न मलाई कसले रोक्छ र? अब मेरो छोराछोरीले आमा
तर कतिपय भन्छन् नि के अरे कुवेतमा अरू अरूको देशमा खाडी मुलुकमा गइसकेपछि होइन ज्वाइँको अवस्था त्यो भयो, दुर्घटनामा पर्नुभयो, उहाँ जेलमा हुनुहुन्थ्यो होइन, हिरासतमा हुनुहुन्थ्यो। त्यो बेलामा तपाईँ आउनुभयो, साउसाउनीले पनि कति सजिलै फ्रीली हिसाबले पनि तपाईँलाई छोडिदिनु भएछ उनीहरूलाई।
एकदम उनीहरू अब विश्वासिलो, अब मैले विश्वासिलो काम गर्थेँ, म राम्रो काम गर्थेँ, मेरो यसरी यसरी यति वर्ष पछाडि मेरो छोरी भेटाएको छ मैले, उसको श्रीमान चाहिँ यस्तो यस्तो भएर जेलमा पस्यो, मेरो नानीले फोन उठाएको छैन, पहिला पनि यस्तो यस्तो मैले सम्झाएँ, अब भाषा बुझिहाल्थेँ। सम्झाएपछि उनीहरूले लु जा गएर आइज, जम्मा 1 महिनाको छुट्टी दिन्छु गएर आइज भनेर भन्यो, अनि पठाइदियो। अनि त्यताको त्यो अब त्यो कानुनी खोइ के जाति के जाति भएर एमबिसी पेपरहरू नपाएर चाहिँ म फर्किन सकिनँ।
18 वर्षदेखि तपाईँ गायब हुनुभयो, हराउनुभयो, सम्पर्क विहीन हुनुभयो। सिधै तपाईँ कुवेतमै हुनुहुन्थ्यो पहिलेदेखि?
म पहिलादेखि नै आउने जाने हो, आउने जाने। अब उता
कुवेतको कुन ठाउँमा हुनुहुन्थ्यो?
म कुवेतको अहिले चाहिँ म कुवेतको त्यो जाहरा भन्ने ठाउँमा थिएँ।
जारा राजधानी कि के हो त्यो, क्यापिटल के होइन?
हजुर, राजधानी नै होला।
राजधानी हो।
अब बाहिर निस्किन पाउँदैन थियो, अब हामी भित्र काम गर्नुलाई त्यति साह्रो थाहा पनि हुँदैन, बाहिर के हो कसो हो भन्ने पनि थाहा हुँदैन।
म पनि अलिक कन्फ्युज भइरहेको छु। कुवेतमा कतिपय नेपाली चेलीहरू फँसेको कुराहरू आउँछ, कतिपय रुँदै लाइभमा आएर चाहिँ म यहाँ आएर अलपत्र परेँ, मलाई बेचियो भन्ने कुराहरू आउँछ होइन। तपाईँले चाहिँ त्यस्तो देख्नुभयो कि भएन त्यहाँ नेपाली चेली?
मैले त त्यस्तोहरू त मैले त भेटेन। अब म पनि हुन त अब सबैजना बेचेकै हुन्छ घरको कामको लागि गएको मान्छेहरू चाहिँ। अब कसैको चाहिँ अब भाग्य राम्रो हुन्छ र राम्रो ठाउँ राम्रो घर राम्रो साउसाउनी पर्छ भने कसैको चाहिँ अब अलिक किचक, अलिक खानु नदिने, सेलरीहरू ट्याममा नदिनेहरू पनि हुन्छन् भन्छ। तर म चाहिँ जतिचोटि गयो त्यतिचोटि नै मेरो चाहिँ राम्रै थियो सबै।
कति घन्टा काम गर्नुपर्ने रहेछ नर्मल्ली त्यहाँ?
नर्मली भनेको 17-18 घन्टा, कहिलेकाहीँ त 20 घन्टा त्यस्तो नै हुन्छ।
17-18 घन्टा। अनि 4 घन्टा सुतेर अनि शरीरलाई
अब त्यस्तै हो, अब पुऱ्याउनु पर्छ, पुऱ्याउनु पर्छ, अब के गर्नु।
आराम पुग्छ? त्यत्रो वर्ष बस्नुभयो होइन, केही रुपैयाँ पैसाहरू जम्मा गर्नुभयो होला हजुर?
अब कमाउनु त अब धेरै कमाएको थियो, अब धेरै भन्नाले नै अब कमाउनु त कमाएको थियो, अब खै त्यस्तै हो, खर्च हुन्छ।
जग्गाहरू पनि जोड्नु भयो कि केही?
छैन, जग्गा जोडेको छैन भन्दाखेरि अब ऐलानीमा अलिकति घरेडी छ, त्यसमै धरानमा।
कुन ठाउँमा? ए धरानको कहाँनिर?
धरानमा 17,
त्यो तर के अरे देउराली?
देउरालीतिर होइन, यो धरान घोपा क्याम्प छेउमा हो,
ए माथि घोपा क्याम्पमा।
त्यसको छेउमा छ।
कहिलेकाहीँ जानुहुन्छ धरान?
म त्यतै बस्छु।
ए अब धरान, अब जस्तो तपाईँ यहाँ बस्नु भएको छ अहिले, धरान जानुहुन्छ फेरि?
धरानबाटै आएको, अस्तिको दिन पनि धरानबाटै आएको। अब छोरी ज्वाइँलाई भेट्न मन लाग्यो।
छरछिमेकीलाई थाहा छ धरानमा तपाईँको छरछिमेकीलाई प्रकाश गुरु चाहिँ तपाईँको ज्वाइँ हो भनेर?
सबैलाई थाहा छ।
के भन्नुभयो?
अनि भाग्यमानी मम्मी रहेछ, यस्तो गुरुसँग अब छोरी पुगेको छ, त्यस्तो त्यस्तै कुरा गर्छ सबैले।
तपाईँको भिडियो सार्वजनिक भइसकेपछि धरानको तपाईँको छरछिमेकीहरूले पनि हेर्नु भएको रहेछ?
धेरैले हेर्नुहुन्छ नि, धेरैले धेरैले
अस्ति तपाईँ धरान जाँदाखेरि भन्नुभयो होला उहाँ,
सबैजनाले भन्दै हुनुहुन्थ्यो, तिम्रो त यस्तो पो रहेछ होइन भन्दै कुरा गर्नुहुन्थ्यो।
त्यो भन्दा चाहिँ कस्तो लाग्दो रहेछ तपाईँ एउटा महान भएको आमाले?
खुसी खुसी लाग्छ, खुसी।
खुसी लाग्छ।
एकदम।
ल यो भिडियो पनि हेर्दै हुनुहुन्छ भने तपाईँको धरानको छरछिमेकीवासीहरूलाई के भन्नुहुन्छ
अब के भन्नु
जसले तपाईँलाई तपाईँको छरछिमेकी भएर साथ र सपोर्ट होइन गरिराख्नु भएको छ?
धेरैले साथ सपोर्ट दिनुभएको छ, सबैलाई धन्यवाद भन्छु म। अब कसैले नराम्रो भन्दैन, अब जो कोही पनि अब तिम्रो ठाउँमा भएको भए यस्तै गर्थ्यो, अब त्यस्तै त्यस्तै अब सल्लाहहरू दिनुहुन्छ, खुसी लाग्छ।
धरानको छरछिमेकीहरूले भन्नु थिएन गुरु हुनुहुँदो रहेछ तपाईँको श्रीमान प्रकाश भुजेल होइन, उहाँसँग त धेरै पैसा छ भनेर भन्नु भएन?
अब भन्नेले त भनिहाल्छ नि, अब छ छैन, अब उहाँहरू भित्रै छ, अब मलाई त के थाहा। अब भन्नुहुन्छ, अब अन्जुको दुःखको दिनहरू चाहिँ अब गयो, अब सुखको दिन आयो, अब यस्तो त्यस्तो अब ठुलो बडा मान्छे अब को सासू हुनुभएको छ, अब दुःखको दिनहरू तिमीले दुःख गर्नु पर्दैन होला भन्छ। अब हुनु त अब भन्नेले जे पनि भन्छ, आफ्नो दुःख आफैसँग छ, अब भन्नेको मुख थुन्न सक्दैन, भनिहाल्छन्।
अब कति बस्ने सोच छ अब तपाईँको कुवेत?
कुवेत अब म अब लगभग 2 वर्ष जति बस्नु पाएँ भने केही गर्न सक्छु कि भन्ने विचार।
मतलब केही आर्थिक पैसाहरू सङ्कलन गरेर होइन?
हजुर हजुर, 2 वर्ष जति बस्नु पाएँ भने अब मेरो यो बच्चाको सानो सानो अपरेसन गर्नुपर्ने छ।
के भएको छ खास? अस्ति नै यो कुरा पनि आएको थियो।
यो बच्चालाई हर्निया भएको छ, अनि त्यही हिसाबले चाहिँ म 6-7 महिनापछि मात्रै आउने कुरा भएको थियो। अचानक ज्वाइँलाई त्यस्तो भयो, मैले थाम्न सकेन, आमाको मन त हो, कुदेर आइहालेँ, फर्केर जान्छु भनेर फर्केर जान नि मिलिरहेको छैन। अब 3 महिना जति पछि चाहिँ हुन्छ जाने।
ए के भन्नुभयो?